सो म चाहिँ त्यसमा जान लागेको छु। हाम्रो महिनाको 3 गते हुन्छ। म बस्ने त घर छेउछाउमा चाहिँ यस्तो छ, हेर्नु न। भिज्छु होला, यताबाट झन् कालो भएर आएको छ। पनि भिडियो बनाउनु पाएँ अनि कस्तो लाज लाग्छ क्या। त्यसपछि मान्छे नभएको खण्डमा चाहिँ टक्क भिडियो बनाइहाल्यो। अनि त्यसपछि भएको अब लाउन भ्याउँछु लाउँछु, भ्याउँदिनँ लाउँदिनँ। मेरो छोरासँगै पढ्छ यो नानी चाहिँ। यसो गरिदेऊ आइ। कोसँग जाने? एलेक्स दादासँग हो। हावा चलेपछि यसको बास्ना फिजिँदो रहेछ कि। अनि उहाँ परमाथि बिलिभर्स इस्टर्न चर्च अर्थोडक्स विश्वासलाई अनुसरण गर्छ। कस्तो राम्रो छ अहिले चाहिँ होइन, भोलि पर्सि सेतो फुल छ यो। यो फुल चाहिँ आउन सक्नुहुनेछ हाम्रो सिन्धुली रामपुर चर्चमा चाहिँ। यहाँनिर बसिरहेछ साथीहरू, म चाहिँ साडी लाएर कसँगले कति राम्रो देख्छ तपाईँलाई पछाडिबाट। यो साडी नलाएको 20 रुपियाँ फाइन तिर्नुपर्छ। अनि त्यसपछि छिनछिनमै परिवर्तन हुन्छ, त्यही भएर मौसम जस्तो नहुनु भन्छ नि।
सरी, मेरो चाहिँ लाइसेन्स प्राप्त भइसकेको छ भनेर।
तपाईँ त जानुहुन्न होइन मिटिङमा? तपाईँहरूलाई मिटिङको भिडियो देखाउन पाइनँ किनभने हतार भइसक्यो। सो अब चाहिँ खाना खान्छु ल, लास्टै भोक लाग्यो। हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि म उपस्थिति भइसकेको छु हजुरहरूकै माझमा। सो साथीहरू, सन्चो छैन, जिउ सबै दुखिरहेछ अनि बोल्नु पनि एकदम अल्छी लागिरहेछ। सो आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ कहाँ हिँड्न थालेको भने आज चाहिँ हाम्रो मिटिङ हुन्छ, गुराँस जीवन मिटिङ। अनि सो म चाहिँ त्यसमा जान लागेको छु। हाम्रो महिनाको 3 गते हुन्छ महिना महिनामा। सो म चाहिँ जान लागेको छु अर्जेन्टली परेर। अनि जिउ दुखिरहेको छ, आज जाँदिनँ भनेको। सो अलिअलि पैसा निकाल्नु पर्ने छ साथीहरू, चाहिएको हुनाले। सो म चाहिँ जाँदैछु, एकदम ढिलो भइसक्यो। हाम्रो चाहिँ 9:30 बजे सुरु हुन्छ। मैले साडी छ नि त, ड्रेस छ जीवन विकासको त, अनि साडी चाहिँ मैले उतै छोडिराखेको छु। सो भ्याउँछ साडी लाउँछु, भ्याउँदिनँ लाउँदिनँ। सो किप वाचिङ, हेर्दै गर्नु होला, न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु साथीहरू। एकदम जिउ दुखिरहेको छ लखतरानी, हेर्नु न मोबाइल समातेको यो हात खतक्कै झरिसक्यो। ल सो म चाहिँ हिँडेको साथीहरू, पानी पर्ने भनेर एकदम आकाश कराइरहेछ। सो किप वाचिङ साथीहरू। ल साथीहरू, म चाहिँ हिँडेको। म बस्ने त घर छेउछाउमा चाहिँ यस्तो छ, हेर्नु न कति राम्रो फुलहरू, मकै घारी हरियो नै छ। साथीहरू, पानी पर्ने भएर पर्ने भनेर चाहिँ कालो भइरहेछ। हेर्नु न आकाश पनि कराइरहेछ साथीहरू। हेर्नु न पुरै कालो भएर आएको छ। अब म भिज्छु होला, यताबाट झन् कालो भएर आएको छ। सो म चाहिँ फटाफट हिँड्दा छु। मलाई चाहिँ के लाग्छ भने साथीहरू होइन, भ्लगर भएपछि त जस्तो स्थितिमा पनि भिडियो बनाउनु पायो नि। अनि कस्तो लाज लाग्छ क्या, मान्छेहरू यताउति यताउति हिँड्यो, त्यसपछि मान्छे नभएको खण्डमा चाहिँ टक्क भिडियो बनाइहाल्यो। अनि त्यसपछि भएको बेलामा चाहिँ फेरि उयो गरेँ मारिहाल्यो। यस्तो अवस्थाले पनि हुन्छ त। सो जस्तो स्थितिमा पनि बनाउनु पऱ्यो, प्रयास जारी छ होइन साथीहरू। सो त्यही भएर चाहिँ अब म बिस्तारै बिस्तारै बनाउँदै हिँडिरहेको छु। अब अटो कतिखेर आउँछ थाहा छैन होइन। एकजना हाम्रो उता गाउँको विमल दाई हुनुहुन्थ्यो, विमल दाई भन्ने एकजना, अनि प्रायः जस्तो उहाँलाई नै म फोन गर्छु। फोन गरेर सोधेको साथीहरू, उहाँ चाहिँ मान्छे भयो भने जान्छु भन्नुभएको। अब के हुन्छ हेरौँ। म चाहिँ अटो कुर्नको लागि हिँड्दैछु। अब रोडमा पुग्नु लाग्यो यता। साथीहरू, म चाहिँ अटोबाट झरिसक्यौँ। अटोमा चढ्ने बेलामा चाहिँ देखाउन पाइनँ। अनि एकजना नानी पनि आउनु भएको थियो, अनि दुईजना मिलेर अटोमा आयौँ। बल्ल बल्ल पायौँ अटो चाहिँ। अनि साथीहरू, म चाहिँ यता चर्चतिर आएको। अनि साडी चाहिँ यहाँ गुरुआमा कहाँ छ, अब लाउन भ्याउँछु लाउँछु, भ्याउँदिनँ लाउँदिनँ होइन। सो हेर्दै गर्नुहोला, म चाहिँ अटोबाट झरेको। यता आइपुगेँ म चाहिँ चर्चमा। यहाँबाट दुई तिनजना हुनुहुन्छ जानुलाई। टाढै हिँड्नुभयो साथीहरू। म चाहिँ यहाँ चर्चमा आइपुगिसक्यौँ टक्क। स्कुल हिँडेको हो? हो, मेरो छोरासँगै पढ्छ यो नानी चाहिँ। यसो गरिदेऊ आइ, यसो गर न। कोसँग जाने? एलेक्स दादासँग हो? ल राम्रोसँग जाऊ ल। साथीहरू, यहाँ चाहिँ फुल छ, म तपाईँहरूलाई फुल देखाउँछु ल। अस्ति नै म यहाँनिर बसिरहँदाखेरि चाहिँ होइन, बेलुका बेलुकाको समयमा अनि यो फुल चाहिँ यस्तो राम्रो बास्ना आएको थियो कि होइन, हर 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 उहाँ हावाले हावा चलेपछि यसको बास्ना फिजिँदो रहेछ कि। अनि उहाँ परमाथि थियो अनि बसिरहेको, अनि हावा चलेर फुलको बास्ना आउँछ है, कुन फुलको बास्ना भनेर सोधेको थिएँ मैले, यो रहेछ। वाउ, यस्तो राम्रो छ। मैले चाहिँ यो फर्स्ट टाइम देखेको साथीहरू। कहाँबाट ल्याएर रोप्नु भएछ, कति राम्रो छ। अनि त्यसपछि यहाँ पनि छ, कति राम्रो। हाम्रो चर्चको डेकोरेसन, फुलको डेकोरेसन चाहिँ यस्तो छ, फुल बाहिरको के अरे। अनि यता रहेको छ चर्च। अनि यस्तो आकाश कराइरहेको छ साथीहरू होइन, गाडाङ गुडुङ गरेको गरेकै छ। अनि साथीहरू हाम्रो चाहिँ यहाँ चर्चमा यस्तो लेखेर राख्नुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, बिलिभर्स इस्टर्न चर्च अर्थोडक्स विश्वासलाई अनुसरण गर्छ भनेर। अनि यता देख्न सक्नुहुनेछ बाइबलको कति 9वटा फलहरू, यहाँ म तपाईँहरूलाई देखाउँछु ल। संयम, नम्रता, विश्वस्तता, भलाइ, दया, धैर्य, शान्ति र आनन्द, प्रेम, पवित्र आत्माको फलहरू छ साथीहरू। यहाँ चाहिँ आकाश चाहिँ यस्तो कराएको छ साथीहरू, यस्तो कराइरहेको छ होइन, कतिखेर पानी ओहिरेर आउँछ। यहाँ पनि छ। म चाहिँ अब उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि त्यसपछि रेडी हुनुलाई अलिक टाइम लाग्छ। सो म चाहिँ उहाँहरू रेडी हुँदै गर्दा चाहिँ म यसो तपाईँहरूलाई भिजिट गराएर देखाइहालेको। अनि यो चर्चको यता पछाडि चाहिँ यस्तो रहेको छ साथीहरू। अनि यहाँ हेर्नु नि, यो कति राम्रो देखेको हरियो, यो भोलि पर्सि यस्तो सेतो फुल्छ साथीहरू। यो चाहिँ यस्तो राम्रो छ अहिले चाहिँ होइन, भोलि पर्सि सेतो फुल्छ यो फुल चाहिँ अहिले चाहिँ हरियो छ, अनि भोलि पर्सि सेतो हुन्छ साथीहरू यो चाहिँ। सो हाम्रो चर्चको बाहिर हो साथीहरू यो चाहिँ। मैले तपाईँहरूलाई थोरै भिजिट गराएँ, हजुरहरू आउन सक्नुहुनेछ हाम्रो सिन्धुली रामपुर चर्चमा चाहिँ होइन। हजुर पिन छ त तपाईँसँग? पिन क्या उयो मैले ल्याएन, बिर्सेछ, आउँछु म। अनि यहाँ छ कति राम्रो फुल साथीहरू। अब साडी लाउनु पऱ्यो साथीहरू, भ्याउँछु होला, जसो तसो यसो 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 हालिदिएहरू पऱ्यो होइन। सो ल यति नै, म चाहिँ अब साडी लाउन हिँडेको। अब ल साडी लगाएर देखाउँछु ल साथीहरू, कि पछि हेर्दै गर्नु होला। साथीहरू म चाहिँ साडी बल्ल बल्ल लगाइसक्यो होइन, यस्तो लखतरान भएको छु जिउहरू दुखेर।
आए अन्त आज बुधबार मिटिङमा आएर प्रार्थना गर्नु पऱ्यो। मेरो माग आज पैसा माग्नु पऱ्यो भनेर कि।
अनि त्यसपछि बल्ल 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 साडी यहाँनिर बसिरहेको साथीहरू म चाहिँ साडी लाएर
हस् हस्, भर्खर निस्किनु भएको छ। हस्
यो के भन्छ यो के अरे
हस् हस् हस्।
झुल र साडीको कलर एउटै रहेछ, यो के यो बुनीको एउटै देखिरहेछ। अनि यहाँ हुनुहुन्छ गुरुआमा, उहाँले पनि लगाइसक्नुभयो टक्कसँगले। कति राम्रो देख्छ तपाईँलाई पछाडिबाट। अब चाहिँ हामी जान्छौँ साथीहरू, 9:30 बजी टक्क सुरु हुनुपर्छ, नभए यो साडी नलाएको 20 रुपियाँ फाइन तिर्नुपर्छ, अनि त्यसपछि ढिलो भएको 10 रुपियाँ फाइन तिर्नुपर्छ साथीहरू। त्यही भएर चाहिँ 20 रुपियाँ जोगाउनको लागि होइन, खाजा छोरालाई एक दिन खाजा खानु पुग्छ भनेर जसो तसो साडी लगाएको।
सन्चो नभई नभए पनि
सन्चो नभए नभए जिउ दुखिरहेको छ, यस्तो हिँड्नु मन लागेको छैन, त्यही पनि हिँडिरहेको छु। यसो हेर्दै गर्नु होला। अब चाहिँ हामी हिँड्छौँ। भर्खर पानी परेको थियो, भर्खरै फेरि घाम लागेको छ। हेर्नु न कस्तो खालको यो मौसमको केही नै भर हुँदैन साथीहरू, छिनछिनमै परिवर्तन हुन्छ। त्यही भएर मौसम जस्तो नहुनु भन्छ नि मान्छेलाई, छिनछिनमै परिवर्तन हुने। किन हाँसेको यो मान्छे अभिषेक? म जहिले भिडियो गर्छु है, अगाडिपट्टि आएर खिचाएर बस्छ क्या।
मैले आज वचन
Hello guys, welcome to my new vlog. तपाईँलाई स्वागत छ मेरो भ्लगमा, धन्यवाद।
अरू के भन्नु, अरू के नाम पनि भनिदेऊ न, नम्बर पनि भनिदेऊ, मन परेमा नम्बर फोन गर्नु,
ए
सिङ्गल हुनेछ अहिलेसम्म।
सिङ्गल मिङ्गल हुनुहोस्।
सरी, मेरो चाहिँ लाइसेन्स प्राप्त भइसकेको छ भनेर।
आएँ मलाई बुकिङ भने
के हो अभिषेकले हँसाउँछ? लाइसेन्स प्राप्त भइसक्यो, हेरौँ न लाइसेन्स कस्तो रहेछ।
फेरि उता जियाफले हेरेर मार नपराउ बस्छ। फेरि जियाफले तपाईँको भिडियो हेरेको छ भने मार्छ मेरो मान्छे। समूह यहाँ के अरे सपना
साथीहरू हामी निस्केको रेडी भएर सक्यो।
मलाई निकाल्ला।
यता हुनुहुन्छ दिदीले चाहिँ साडी लाउनु भएन, गुरुआमा र म चाहिँ साडीमा। तपाईँ त जानुहुन्न होइन मिटिङमा?
म
तपाईँ बस्नु भएको छैन होइन?
छैन, पछि बस्ने।
उहाँ चाहिँ पछि बस्नुहुन्छ अरे।
आया आउनु। अब हिँडेको हामी धेरै टाढा होइन, यहाँ पर छन् साथीहरू। यहाँ चाहिँ हाम्रो चर्च, अनि त्यसपछि मिटिङ चाहिँ उ यहाँ पर। मेरो छोरालाई चाहिँ साथीहरू बहिनीलाई बोलाएर राखेर चाहिँ अनि उसलाई स्कुल पठाउनु भनेर। अनि छोरी पनि छ, छोराछोरी दुवैजनालाई चाहिँ स्कुल बहिनीले पठाउँछ आज। म चाहिँ बिहानै 8 बजी नै आएको यता। अब हिँड्दैछौँ। यसरी मोबाइल बोक्नु पनि भएको छैन हात गरेर त साथीहरू। कस्तो राम्रो आवाजमा चरा कराइरहेछ कुकु गर्दै। खै त चुप्पो लाएर बस्यो माथि। अघि भर्खर पानी परेको साथीहरू, अहिलेको अहिले के अरे उयो घाम लागिरहेछ भनेको। अघि भर्खर पानी परेको, अहिलेको अहिले घाम लाग्यो होइन। फत्रक्कै भयो हात चाहिँ। अब मिटिङमा पुगेर देखाउँछु ल साथीहरू। साथीहरू मिटिङ सक्यो। मैले तपाईँहरूलाई मिटिङको भिडियो देखाउन पाइनँ किनभने हतार भइसकेको थियो। गयौँ, बसिहाल्यौँ, फोटो चाहिँ क्लिक गरेको छु। अनि सो माफ गर्नु होला भन्न चाहन्छु। अब नेक्स्ट दिनहरूमा देखाउँला होइन। अस्ति नै अगाडिको भिडियोमा हेर्नुभयो होला मैले अर्को सरको चाहिँ, हाम्रो पहिला अर्को थियो, अहिले अर्कै हुनुहुन्छ। अनि उहाँ सर हुनुहुँदाखेरि चाहिँ उहाँको बर्थडे सेलिब्रेसन गरेको थोरै सानो। अनि सो साथीहरू त्यही नै हो हाम्रो मिटिङ हुने चाहिँ। आज चाहिँ लास्टै ढिलो भएको, एकदम गाह्रो भइसक्यो भोक लागेर चाहिँ। सो अब चाहिँ फर्किँदैछु, अब घर जान्छु, माम खान्छु। सो हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ मिटिङ सकाएर त्यहाँदेखि यता चर्चमा आएर अनि अब चाहिँ माम खान लागेको साथीहरू यहाँ देख्न सक्नुहुनेछ। अब एकदम भोक लागिसकेको छ, हाम्रो प्रार्थना पनि भइसक्यो, आज बुधबार सङ्गति हुन्छ। सो अब चाहिँ खाना खान्छु ल, लास्टै भोक लाग्यो। यहाँ छ दाल टिफिनमा। ल साथीहरू, साग छ, यो रायोको साग, वाउ मिठो हुन्छ। कस्तो घटे घटे गर्छ, लास्टै भोक लागिसक्यो। अब चाहिँ खान्छु ल साथीहरू। कस्तो घटक घटक गरेको। रायोको साग छ नि साथीहरू, थुप्रो भइसक्यो नखाएको, 2-4 महिनै भइसक्यो। अब फर्स्ट टाइम खान्छु, कस्तो मिठो भयो। भिडियो चाहिँ अब खाना खाँदा खाँदै इन्डिङ गर्छु। लास्टै गर्मी छ हाम्रोतिर चाहिँ साथीहरू, हजुरहरूकोतिर के कस्तो छ होइन? यता चाहिँ लास्टै गर्मी सिन्धुलीतिर।
पिरो भयो साथीहरू, भिडियो लामो भयो। अब नेक्स्ट भिडियोमा भेट्छु ल। Bye bye everyone.